यो चाहिँ हाम्रो 14औं महाधिवेशनका सदस्यहरूले, महाधिवेशन प्रतिनिधि सदस्यहरूले गरिएको हस्ताक्षर हो। यो चाहिँ 77 जिल्ला, 7वटै प्रदेश र 165 निर्वाचन क्षेत्र र विदेश स्थित हाम्रा शाखा र हाम्रा भातृ संस्था र शुभेच्छुक संस्थाका साथीहरूले गर्नुभएको हस्ताक्षर हो। यो 14औं महाधिवेशनका प्रतिनिधि साथीहरूको हस्ताक्षर हो। हाम्रो विधानको धारा 17(2) बमोजिम महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने कारण खुलाई निवेदन गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने वैधानिक प्रावधान छ। यसको हाम्रा नेताहरूले अभ्यास पनि गरिसक्नु भएको छ। विगतमा 2012 सालको हाम्रो छैटौँ केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुनुभएका केन्द्रीय सभापति श्रद्धेय सुवर्ण शमशेरले राजीनामा दिएर 2014 सालमा विशेष महाधिवेशनका मार्फत हाम्रो श्रद्धेय नेता जननायक बीपी कोइराला सभापति निर्वाचित हुनुभएको हो। त्यसैले अहिले हामीले महसुस गऱ्यौँ कि देशमा विकसित भएको पछिल्लो राजनीतिक परिस्थितिमा विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने हामीले आवश्यकता महसुस गऱ्यौँ। यो हाम्रो महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। केन्द्रीय कार्य समितिले आफै पनि बोलाउन सक्छ, केन्द्रीय समितिले नै बोलाउने हो। हामीले 40% भन्दा बढी सदस्यले हस्ताक्षर गरेपछि पनि केन्द्रीय समितिले नै यो बोलाउने हो 30 दिनभित्र, 3 महिनाभित्र। त्यसो भएको हुनाले यो व्यवस्था चाहिने लाई कार्यान्वयन गर्नका निम्ति हामीले पार्टी केन्द्रीय समितिलाई कार्यवाहक सभापति मार्फत आज हामीले आग्रह गऱ्यौँ। हस्ताक्षर 2488। तपाईँको मैले प्रश्नको आशय बुझेँ। यसको चाहिँ अन्तर्य के हो भने विशेष महाधिवेशनले नयाँ साथीहरूलाई स्पेस कहाँ दिन्छ, केन्द्रको मात्रै हुन्छ भन्ने चाहिँ तपाईँले जुन प्रश्न गर्नु हो। विशेष परिस्थितिमा विशेष महाधिवेशनले केन्द्रको मात्रै परिवर्तन गर्छ र यसको कारण के हो भने नियमित महाधिवेशनको तयारी उहाँहरूले केन्द्रीय कार्य समितिले प्रारम्भै गरेन, अग्रसरता लिएन, सुरसार गरेन। त्यसैले हामीले एउटा अर्को बाटो पनि खोल्यौँ। यो हामीले अर्को बाटो खोलिदिया हो। नियमित महाधिवेशन यदि हुन सक्दैन भने मङ्सिर मसान्तभित्र अर्को बाटो पनि त छ। पार्टीको वैधानिकतालाई हामीले जोगाउनुको निम्ति चाहिँ त्यो बाटो उपयोग गर्न सक्छौँ। मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन नगर्दा विधानले विशेष परिस्थितिमा थप्न, एक वर्ष थप्न पाउने जुन व्यवस्था छ, अहिले त्यो आकर्षित हुँदैन, अहिले त्यो थप्नु हुँदैन। हामीमाथि धेरै प्रश्नहरू उठेका छन्, ती प्रश्नको निरूपण गर्नु छ। हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्नु छ, राष्ट्रिय राजनीतिको विवेचना गरेर भविष्यको बाटो खोज्नु छ। आगामी निर्वाचन भयो भने हामीले त्यसका लागि आफूलाई तयार गर्नु छ र सम्भावित भोलि आन्दोलनका लागि पनि हामीले आफूलाई तयार गर्नु छ। त्यसका निम्ति अहिले केन्द्रीय कार्य समितिको निर्वाचन गरेर हामी क्रियाशील नवीकरण र वितरणतर्फ लागिहाल्छौँ।